तिमीले छुटिनुभन्दा पहिले, तिमीले छुटिनुभन्दा पहिले म अब तिमीलाई माया गर्दिन भन्यौ। तिमीले पनि अब मलाई बिर्स भन्यौ। तिमी छुटिएर गएदेखि मैले तिमीलाई तिमीले भने जस्तै बिर्सने अभ्यास गर्न थाले। तिम्रो आँखामा अल्झिएको सम्झनाहरूलाई त झन् नअल्झाइकन बिर्सिनु पर्छ जस्तो लाग्यो। सहरको भिडसँग आँखा जुदाउन थाले। तिमीलाई बिर्सने अभ्यास गर्दै जाँदा, तिमीलाई बिर्सने अभ्यास गर्दै जाँदा तिमीलाई मसँग जोड्ने सबै तस्बिरहरू हटाए, जो आँखामा नअटाएर डिजिटल भएका थिए। तिमीलाई बिर्सने अभ्यास गर्दै जाँदा, तिमीलाई बिर्सने अभ्यास गर्दै जाँदा हामी सँगै टोलाउने त्यो क्याम्पसको डिलमा एक्लै टोलाउन त झन् हुँदै हुन्न झैँ लाग्यो। क्याम्पस छोडे मैले, मेरो प्रिय काठमाडौँ छोडे। तिमीलाई बिर्सने अभ्यास गर्दै जाँदा, तिमीलाई बिर्सने अभ्यास गर्दै जाँदा देशै छोडे भने त कसरी सम्झना आउला र तिम्रो भनेर मैले मेरो प्रिय देशै छोडे। आज 2 वर्षपछि मैले बिर्सेको तिमी, आज 2 वर्षपछि मैले बिर्सेको तिमी एक्कासी खान्सा एयरपोर्टको टर्मिनल 1मा भेटियौ। तिमीलाई बिर्सने अभ्यास गर्न छोडेको मलाई अचानक भेटिएको तिमीले अझै अप्ठ्यारोमा पार्यौ र सोध्यौ, मेरो सम्झना आउँछ कि आउँदैन? र सोध्यौ, मेरो सम्झना आउँछ कि आउँदैन?